ल, 2025को साहित्य तर्फको नोबेल पुरस्कारको घोषणा भइसक्यो है।
भयो।
अनि यसपालिको सम्मान चाहिँ हंगेरीका उपन्यासकार अनि पटकथा लेखक लास्लो क्रास्नाहोर्काईलाई गएछ।
हो, लास्लो क्रास्नाहोर्काई। उहाँको नाम त पहिलेदेखि नै चर्चामा थियो।
हो त नि। हामीसँग अहिले उहाँका कामहरू, अन्तर्वार्ता, अरू आलोचनात्मक लेखहरू, यस्तो थुप्रै सामग्री छ। आज यसमै अलिक गहिरिएर कुरा गरौँ न त।
गरौँ। स्विडिस एकाडेमीले भनेको त्यो वाक्य पनि कस्तो अर्थपूर्ण छ है, सर्वनाशकारी आतंकको बीचमा कलाको शक्तिलाई पुनः पुष्टि गर्ने आकर्षक र दूरदर्शी रचना भनेर।
एकदम। क्रास्नाहोर्काई भन्ने बित्तिकै धेरैलाई उहाँको त्यो अलि जटिल, अलि अँध्यारो जस्तो लाग्ने तर एकदमै शक्तिशाली लेखाइ शैली याद आउँछ होला।
हो नि, लामा लामा वाक्यहरू, घुमाउरा पाराका, अनि विषयवस्तु पनि त्यस्तै अलि एपोकलिप्टिक खालको। उहाँको चिनारी नै त्यही हो।
अनि त्यो अमेरिकी बौद्धिक सुजन सन्ट्यागले दिएको उपनाम पनि त छ नि, सर्वनाशको हंगेरियन मास्टर। त्यसले पनि उहाँको कामको यही पाटोलाई नै देखाउँछ।
त्यो उपनामले त झन चर्चित बनायो उहाँलाई।
त्यो सम्मान निकै ठूलो भयो। खासगरी इम्रे केर्तेसपछि सन् 2002 पछि नोबेल पाउने उहाँ दोस्रो हंगेरियन मात्रै हुनुहुन्छ।
हो, त्यो पनि महत्त्वपूर्ण कुरा हो।
ए भएर आज यसो गरौँ न त, हामीसँग भएको यो स्रोत सामग्रीलाई केलाएर उहाँको लेखनको खास कुरा के हो, शैली कसरी विकास भयो, मुख्य विषयवस्तुहरू के हुन् अनि यो पुरस्कारको अर्थ के हो भन्नेतिर लागौँ।
ठिक छ, उहाँको जीवनबाटै सुरु गरौँ न त। क्रास्नाहोर्काईको जन्म सन् 1954मा भएको, हंगेरीको दक्षिण पूर्वी भागमा ग्युला भन्ने सानो सहरमा। त्यो ठाउँ रोमानियाको सिमाना नजिकै पर्छ।
ए, त्यो बेला त हंगेरीमा साम्यवाद थियो होला नि?
हो, थियो, साम्यवादी शासन। त्यो परिवेशमा हुर्कनुभयो उहाँ। अनि पछि सन् 1987मा पश्चिम बर्लिन पुगेपछि विदेश यात्रा सुरु भयो। त्यो बाहिरको अनुभवले पनि उहाँको सोचाइ र लेखाइमा गहिरो असर पारेको देखिन्छ।
त्यो साम्यवादभित्रको बन्द समाजको अनुभव अनि पछि बाहिरको संसार देख्दाको अनुभव, यी दुईटा कुराले कसरी प्रभाव पार्यो होला उहाँको लेखाइमा? खास गरी उहाँको पहिलो उपन्यास साप्तान ताङ्गो, जुन 1985मा आयो, त्यसले त हंगेरीमा ठुलै हलचल ल्याएको थियो रे नि।
निश्चित रूपमा। सातान ताङ्गोले त साहित्यिक वृत्तमा तरङ्ग नै ल्यायो। त्यो उपन्यास साम्यवाद ढल्नुभन्दा अलिकति अगाडिको हंगेरीको गाउँको कथा हो।
कस्तो कथा?
एउटा उजाड परेको, छोडिएको सामूहिक फार्म। त्यहाँका गरिब मान्छेहरू एकदमै निराश, अर्थहीन जीवन बाँचिरहेका। उनीहरूको जीवनमा केही आशा छैन, खालि एउटा अनन्त पर्खाई मात्रै छ। त्यो निराशाजनक वातावरण नै सायद त्यो बेलाको शासन व्यवस्थामाथिको एक किसिमको टिप्पणी थियो कि जस्तो लाग्छ।
अनि कथाले कसरी मोड लिन्छ त? त्यो निराशा मात्रै छ कि अरू केही हुन्छ?
कथा तब रोचक बन्छ जब मरेको भनेर ठानिएका दुईजना रहस्यमय पात्रहरू इरिमियास र उसको साथी पेट्रिया अचानक त्यो गाउँमा आइपुग्छन्। उनीहरू अलिक करिश्माई खालका छन्।
ए।
पछि गाउँलेहरूमा आशा र मुक्तिको एउटा झिनो झिल्का देखिन्छ, तर सँगसँगै डर पनि, अन्तिम न्याय होला कि भन्ने त्रास पनि। इरिमियास त झण्डै मसिहा जस्तो देखिन्छ सुरुमा।
तर?
तर ऊ वास्तवमा एउटा ठग हो। मान्छेहरूको कमजोरी, उनीहरूको अन्धविश्वासको फाइदा उठाउँछ उसले।
ए हो र? यो त निकै रोचक द्वन्द्व रहेछ, मुक्तिको आशा पनि अनि भ्रमको पासो पनि। उपन्यासको सुरुमा काफ्काको एउटा भनाइ पनि छ भनिन्छ नि, त्यसो हो भने म पर्खाइमै त्यो कुरा गुमाउनेछु भन्ने। त्यसले के भन्न खोजेको होला?
एकदम सान्दर्भिक प्रश्न हो यो। त्यो भनाइले उपन्यासको चुरो कुरै समात्छ जस्तो लाग्छ मलाई त।
कसरी?
मतलब मान्छेहरू सधैँ कुनै चमत्कार हुन्छ कि, कोही उद्धार गर्न आउँछ कि भनेर पर्खिरहन्छन्। तर त्यो पर्खाइ यति लामो, यति निष्क्रिय हुन्छ कि उनीहरूले वास्तविक अवसर वा सत्य कुरा नै गुमाइरहेका हुन्छन्। उपन्यासले त्यही देखाउँछ, कसरी त्यो पर्खाइले मान्छेलाई झन्झन दास जस्तो बनाउँछ अनि इरिमियास जस्ता चलाक पात्रहरूलाई उनीहरूमाथि शासन गर्ने मौका दिन्छ। यो अलिअलि काफ्काको लेखनमा पाइने त्यो निराशा, त्यो एब्सर्डिजम जस्तो छ नि, त्यस्तै भाव हो।
अनि यही उपन्यासमा आधारित भएर पछि प्रख्यात हंगेरियन निर्देशक बेला टारले पनि त फिल्म बनायो होइन, त्यो 7.5 घण्टा लामो फिल्म?
हो, 1994मा। एकदमै शक्तिशाली फिल्म छ त्यो पनि। टार र क्रास्नाहोर्काईको सहकार्यता त पछि पनि चलिरह्यो नि।
उनीहरूको सहकार्यता त निकै महत्त्वपूर्ण मानिन्छ है।
एकदमै। टारका फिल्महरूले क्रास्नाहोर्काईको लेखनको त्यो गहिरो, अलि ध्यानमग्न अनि प्राय अन्ध्यारो वातावरणलाई पर्दामा एकदमै राम्रोसँग उतारेका छन्। फिल्महरूले उपन्यासका ती निराशा, मानवीय अवस्था, सौन्दर्य, नैतिक दुविधाहरूलाई अझ धेरै दर्शकमाझ पुर्याए।
सातानटाङ्गो पछि क्रास्नाहोर्काईको लेखनमा कस्ता विषयहरू बढी देखिन्छन्? स्रोतहरूले त उहाँको काममा त्यो अपोक्लिप्टिक भिजन, अराजकता, एक्लोपन, अर्थको खोजी, क्षय, निराशा जस्ता कुराहरू बारम्बार आउँछन् भन्छन्।
हो, ती विषयवस्तुहरू उहाँको लेखनको केन्द्रमा नै छन् भन्नुपर्छ। सन् 1979मा आएको उहाँको दोस्रो उपन्यास एज एलेनालाइज मेलन्कोलिया, अङ्ग्रेजीमा the melancholy of रेजिस्टेन्समा त यी कुराहरू झन प्रष्ट र तीव्र रूपमा आएका छन्।
ए, त्यही उपन्यास पढेर हो सुजन सोनच्याङले उहाँलाई सर्वनाशको हङ्गेरियन मास्टर भनेको?
हो, त्यही उपन्यास पढेपछि नै हो।
त्यो उपनाम आफैमा कस्तो शक्तिशाली सुनिन्छ है। के थियो त त्यस्तो त्यो the मेलन्कोली अफ रेजिस्टेन्समा? कथा कस्तो छ त्यसको?
यस्तो कल्पना गर्नुहोस् न, कार्पेथियन उपत्यकाको एउटा सानो शान्त जस्तो देखिने हङ्गेरियन सहर, तर त्यो शान्ति भङ्ग हुन्छ जब एउटा रहस्यमय सर्कस त्यो सहरमा आइपुग्छ।
सर्कस?
सर्कस। अनि त्यसको मुख्य आकर्षण चाहिँ एउटा विशाल मरेको वेलको शव। त्यसले सहरका मान्छेहरूमा अनौठो खालको कौतूहल र बेचैनी ल्याउँछ। यो घटनाले सहरभित्र लुकेर बसेका अतिवादी, असन्तुष्ट शक्तिहरूलाई उक्साउँछ अनि बिस्तारै सहर हिंसा, लुटपाट, अराजकतामा डुब्दै जान्छ।
ए, भनेपछि त्यो सर्कस र व्हेलको शव एउटा क्याटलिस्ट जस्तो भयो जसले समाजभित्र लुकेको त्यो अव्यवस्था र क्रूरतालाई बाहिर ल्याइदियो।
ठ्याक्कै। उपन्यासले देखाउँछ कसरी त्यो व्यवस्था र तर्कको खोल कति सजिलै च्यात्तिन सक्छ, कसरी भिडको मनोविज्ञानले विनाश निम्त्याउन सक्छ। सेनाले पनि त्यो अराजकता रोक्न सक्दैन। सहरमा एक किसिमको तानाशाही विद्रोहको डर छाउँछ। क्रास्नाहोर्काईले सपना जस्तो दृश्य, अनौठा पात्रहरू अनि त्यो ज्वरो आए जस्तो वातावरण मार्फत व्यवस्था र अव्यवस्था बीचको त्यो लडाईँलाई निकै मार्मिक तरिकाले देखाउनु भएको छ। यसमा पनि बेला टारले फिल्म बनाए वर्कमाइस्टर हार्मोनिज सन् 2000मा। त्यो पनि महत्त्वपूर्ण फिल्म हो।
यी कथाहरू सुन्दा नै उहाँको लेखाइ कति गहिरो र चुनौतीपूर्ण होला भन्ने लाग्छ। तर उहाँको त्यो विशिष्ट शैलीको कुरा गरौँ न, ती लामा, घुमाउरा, कहिलेकाहीँ त पानाका पानासम्म फैलिने वाक्यहरू, त्यसले पाठकलाई कस्तो अनुभव गराउँछ होला?
हो, त्यो उहाँको लेखनको सबैभन्दा चिनिने पक्ष हो। उहाँका वाक्यहरू नदी बगे जस्तै लगातार बगिरहन्छन्, अल्पविरामले जोडिँदै जान्छन्, पूर्णविराम निकै कम हुन्छ।
पढ्न गाह्रो हुँदैन?
सुरुमा अलि अप्ठ्यारो लाग्न सक्छ, तर बिस्तारै पढ्दै गएपछि त्यसले एक किसिमको सम्मोहनमा पारे जस्तो, मन्त्रमुग्ध गरे जस्तो प्रभाव पार्छ। यो शैलीले सायद चेतनाको त्यो निरन्तर प्रवाह, सोचाइ र घटनाहरूको त्यो नछुट्टिने सम्बन्धलाई देखाउन खोजेको हो कि जस्तो लाग्छ।
उहाँ आफैले आफ्नो शैलीबारे केही भन्नुभएको छ?
उहाँले कतै भन्नुभएछ, उहाँको लेखन भनेको वास्तविकतालाई पागलपनको हदसम्म ज्याचिएको अवस्था हो रे।
वाउ।
यो शैली केन्द्रीय युरोपेली साहित्यिक परम्परासँग पनि जोडिन्छ। खास गरी काफ्कादेखि लिएर अस्ट्रियन लेखक थोमस बर्नहार्डसम्मको लेखनमा पाइने त्यो एब्सर्डिजम, त्यो अलि अनौठो लाग्ने अतिशयोक्ति, त्यसकै निरन्तरता जस्तो देखिन्छ। तर उहाँको काममा यी मात्रै छैन।
अरू के प्रभाव पनि छ त?
पछिल्ला कामहरूमा खास गरी उहाँ चीन र जापान घुमेपछि पूर्वीय दर्शन र कलाको प्रभाव पनि देखिन थाल्छ। लेखाइ अलि बढी चिन्तनशील, अलि सूक्ष्म, अलि ध्यानमग्न हुँदै गएको जस्तो लाग्छ। त्यो लामो वाक्यको शैली त छँदैछ, तर त्यसमा एक किसिमको शान्त गहिराई थपिएको जस्तो।
जस्तो कि सन् 1999को उपन्यास हाबोरु एस हाबोरु, वार एन्ड वरमा यो शैली अझ विकसित भयो भनिन्छ नि। यसको कथा पनि त अनौठो छ, एउटा सामान्य अभिलेखालयको कर्मचारी कोरिन, जसले एउटा हराएको पुरानो महाकाव्य भेट्टाउँछ। अनि त्यसलाई संसार सामु सुरक्षित राख्न वा सुनाउन बुडापेस्टबाट न्युयोर्कसम्म जान्छ, सायद आफ्नो जीवनको अन्तिम काम भनेर।
हो, यो उपन्यासमा उहाँको त्यो बग्ने वाक्य संरचना, लामा वाक्यहरूको प्रयोग अझ परिपक्व र शक्तिशाली देखिन्छ।
कोरिनको यात्रा खालि भौतिक मात्र होइन, त्यो ज्ञान, स्मृति, इतिहासलाई लोप हुनबाट बचाउने एउटा हताश प्रयास पनि हो। यसले पनि उहाँको लेखनको त्यो निराशा र अर्थको खोजी बीचको द्वन्द्वलाई नै देखाउँछ।
त्यसपछि 2016मा हङ्गेरीमा प्रकाशित ब्यारन वेन्स्खाइम्स होम कमिङले फेरि मातृभूमि फर्कने विषयलाई समाटेको छ, तर अलि फरक तरिकाले, साहित्यिक परम्परासँग खेल्दै भनिन्छ।
एकदम फरक तरिकाले। कतिले त यसलाई दोस्तोयेभ्स्कीको द इडियटको पुनर्व्याख्या वा व्यङ्ग्यात्मक नक्कल पनि भनेका छन्।
ए हो र?
यसको मुख्य पात्र ब्यारन वेन्खाहिम दोस्तोयेभ्स्कीको राजकुमार मिस्किन जस्तो सोझो र निर्दोष त छैन, बरु ऊ जुवाको लत लागेको, प्रेममा धोका खाएको अनि भ्रमित खालको पात्र हो। ऊ अर्जेन्टिनामा लामो समय बसेर आफ्नो बाल्यकालको सहर हङ्गेरी फर्कन्छ, बाल्यकालकी प्रेमिकालाई भेट्ने आशामा।
तर उसको यात्रा सोचे जस्तो त पक्कै हुँदैन होला क्रास्नाहोर्काईको कथामा?
हुँदैन। यात्रामा उसले आफ्नो जिन्दगी एउटा धूर्त, विश्वास गर्न नसकिने पात्रको हातमा सुम्पिदिन्छ। त्यो पात्र कस्तो भने डङ्किहोतेको स्यान्चो पान्जाको अलि फोहोर, अलि आधुनिक रूप जस्तो।
रमाइलो सुनिन्छ त।
उपन्यासको एउटा रमाइलो र व्यङ्ग्यात्मक उत्कर्ष चाहिँ के हो भने सहरका मान्छेहरूले ब्यारोनको सम्मानमा ठूलो स्वागत समारोह गर्छन्, तर हाम्रो त्यो उदास अभागी नायक चाहिँ त्यो समारोहबाट जसरी हुन्छ उम्किन खोज्छ। यसमा समकालीन हङ्गेरी समाजमाथिको टिप्पणी पनि लुकेको हुन सक्छ।
हालसालै आएको उहाँको उपन्यास हर्स्ट 07769ले पनि यस्तै अँध्यारो तर समकालीन विषय उठाएको छ।
हो, यो उपन्यास जर्मनीको थुरिन्जेन भन्ने ठाउँको एउटा सानो अहिलेकै समयको सहरमा आधारित छ। बाहिर हेर्दा सामान्य देखिने सहर, तर भित्रभित्रै सामाजिक अराजकता, षड्यन्त्र, नवनाजी गतिविधि, हत्या, आगजनीले ग्रस्त छ।
पृष्ठभूमिमा योहान सेबास्टियन बाखको सङ्गीत पनि छ रे नि?
बाखको शक्तिशाली सांस्कृतिक विरासत, त्यसले उपन्यासको त्यो द्वन्द्वलाई अझ चर्को बनाउँछ।
यो किताब त पुरै एउटै लामो अनुच्छेदमा लेखिएको छ रे, बिना कुनै च्याप्टर ब्रेक। त्यसले कस्तो प्रभाव पार्छ होला पढ्दा?
त्यसले पाठकलाई सासै रोकेर पढ्न बाध्य पार्ने एकदमै तीव्र गतिको, लगभग श्वासै फेर्न नसकिने जस्तो अनुभव दिन्छ। त्यो शैलीले कथाको त्यो उथलपुथल र अराजकतालाई नै देखाउँछ। उपन्यासले हिंसा र सौन्दर्य, बाखको सङ्गीतको त्यो असम्भव जस्तो लाग्ने संयोजनलाई एकै ठाउँमा राख्छ।
यसको मुख्य पात्र हर्स्ट कस्तो छ?
हर्स्ट पनि फेरि दोस्तोएभ्स्कीकै शैलीको पवित्र मूर्ख, होली फुल जस्तो छ। सहरमा भइरहेको विनाशको पछाडि अँध्यारा शक्तिहरू छन् भन्ने थाहा पाएपछि ऊ त्यसको प्रतिरोधमा उत्रिन्छ।
यी ठूला एपिक उपन्यासहरू बाहेक उहाँको काममा त्यो पूर्वीय प्रभाव र कलामाथिको चिन्तन पनि महत्त्वपूर्ण छ भन्नुभयो अघि। त्यसको केही उदाहरण?
छ नि, जस्तो S Carol Hayes A Mountain to the North भन्ने 2003को किताब। त्यो क्योटो नजिकैको एउटा पौराणिक गोप्य बगैँचा खोज्ने रहस्यमय कथा हो। त्यसमा एकदमै सुन्दर गीतात्मक खण्डहरू छन्, पूर्वीय सौन्दर्य चेतनाको प्रभाव देखिन्छ।
तर कलामाथिको चिन्तनमा केन्द्रित सबैभन्दा महत्त्वपूर्ण र प्रशंसित काम त सायद सियोबो जार्त ओदालेन्थ 2008 हो। अङ्ग्रेजीमा सियोबो देर बिलोले त 2013मा बेस्ट ट्रान्सलेटेड बुक अवार्ड पनि जित्यो। यो चाहिँ अलि फरक खालको छ अरे नि संरचनामा।
हो, यो उहाँको मुख्य कृतिहरूमध्ये एक हो। संरचना पनि फरक छ। यो 17वटा हेर्दा असम्बन्धित जस्ता लाग्ने कथाहरूको सङ्ग्रह हो, तर ती कथाहरूलाई फिबोनाची अनुक्रम अनुसार मिलाइएको छ।
फिबोनाची, त्यो गणितको 1 1 2 3 5 8?
हो, त्यही। त्यसले कथाहरूको क्रम र सायद तिनीहरू बीचको नदेखिने सम्बन्धलाई एउटा ढाँचा दिएको छ।
निकै रोचक। पुस्तकको शीर्षक सियोबोको अर्थ के हो अनि यसले के विषय समात्छ?
स्योबो जापानी मिथककी एक देवी हुन् जसले एउटा बगैँचाको रक्षा गर्छिन् जहाँ हरेक 3000 वर्षमा अमर बनाउने पिच फल फल्छ। क्रास्नाहोर्काईले यो मिथकलाई कला सृजनाको त्यो क्षणिक, दुर्लभ र लगभग चमत्कारी प्रकृतिसँग जोड्नु भएको छ।
मतलब?
ले भरिएको संसारमा सौन्दर्य र कलाको भूमिका के हो भन्ने जस्ता प्रश्नहरू खोतल्छ। प्राचीन जापानदेखि पुनर्जागरणकालीन इटाली अनि आधुनिक युरोपसम्मका कथाहरू छन्।
यसमा कला सृजनाको प्रक्रिया कसरी देखाइएको छ त? कलाकारहरू नै मुख्य पात्र हुन् कि?
रोचक कुरा के छ भने धेरैजसो कथामा कलाकार आफै केन्द्रमा हुँदैनन्।
बरु उनीहरू कि त अनुपस्थित हुन्छन् कि पृष्ठभूमिमा रहन्छन्। हामी सृजना प्रक्रियालाई छेउबाट हेर्ने पात्रहरूको आँखाबाट देख्छौँ, जस्तै म्युजियमको गार्ड, कलाको विद्यार्थी, कुनै समर्पित शिल्पकार वा सामान्य दर्शक।
ए, त्यसले त अझ रहस्यमय बनाउँछ होला है।
हो, त्यसले कलाकृति र त्यसको सृजना वा अनुभव बीचको सम्बन्धलाई अझ बहुआयामिक बनाउँछ। कहिलेकाहीँ कला सृजना लामो कठिन अभ्यास र सिपपछि मात्र सम्भव हुन्छ, जस्तो जापानी नो नाटकको तयारी। कहिलेकाहीँ त्यो एकदमै जोखिमपूर्ण हुन्छ, जस्तो एउटा कथामा पेरुगिनोको अधुरो चित्रलाई फ्लोरेन्सबाट पेरुगियासम्म खतरनाक बाटो हुँदै लगिन्छ।
नोबेल कमिटीले पनि यस पुस्तकको एउटा दृश्यलाई उल्लेख गरेको थियो नि, क्योटोको कामो नदीको बीचमा चुपचाप उभिएको हिउँ सेतो बकुल्ला। त्यसको के अर्थ होला?
त्यो दृश्यले सायद कला र कलाकारको त्यो विशेष क्षणिक, लगभग जादुई स्थितिलाई सङ्केत गर्छ होला। संसारको कोलाहल र बहावको बीचमा एक क्षणको लागि स्थिर, शुद्ध सौन्दर्यको झलक। यो क्रास्नाहोर्काईको लेखनको महत्त्वपूर्ण पक्ष हो। एकदमै निराशा र अन्धकारको बीचमा पनि सौन्दर्य र कलाको सम्भावना जीवित रहन्छ भन्ने विश्वास।
उहाँका छोटा कथाहरू पनि छन् त है, जस्तो आप्रो मुङ्का एज पालातायर, स्पेडवर्क फर अ प्यालेस।
छ, त्यो पनि छोटो, रमाइलो, तर उस्तै क्रास्नाहोर्काई पाराको अलि पागलपन भएको कथा हो। म्यानह्याटनको पृष्ठभूमिमा हर्मन मेलभिल, मोबी डिकका लेखकको भूत र उहाँका केही एकदमै फ्यानहरू देखा पर्छन्। यसले नक्कलको श्राप र प्रतिरोधको आशीर्वाद जस्ता विषयलाई छुन्छ। यो भाव उहाँका अरू काममा पनि पाइन्छ।
समग्रमा हेर्दाखेरि साहित्यिक दुनियाँमा क्रास्नाहोर्काईलाई कसरी हेरिन्छ? उहाँको स्थान कहाँनिर छ?
उहाँलाई निस्सन्देह युरोपका अहिलेका सबैभन्दा महत्त्वपूर्ण, चुनौतीपूर्ण तर दूरदर्शी लेखकहरूमध्ये एक मानिन्छ। उहाँको लेखाइ सजिलो छैन। पाठकले ध्यान दिनुपर्छ, धैर्य राख्नुपर्छ। तर जसले त्यो यात्रा पूरा गर्छ, उसलाई एकदमै गहिरो र नबिर्सिने अनुभव मिल्छ।
उहाँका अनुवादक जर्ज जिल्किसले भने जस्तै उहाँको गद्यले पाठकलाई सम्मोहित पार्छ रे।
हो, विशेष गरी हङ्गेरी र जर्मनीमा उहाँको ठूलो सम्मान छ। धेरैले उहाँलाई हङ्गेरीका अहिलेका सबैभन्दा महत्त्वपूर्ण जीवित लेखक मान्छन्।
नोबेल पुरस्कारको कुरा गर्दा त उहाँको नाम धेरै पहिलेदेखि चर्चामा थियो। त्यो बाजी थाप्नेहरूको लिस्टमा पनि उहाँ अगाडि नै हुनुहुन्थ्यो यो वर्ष।
हुनुहुन्थ्यो। यो वर्ष बाजीमा दोस्रो स्थानमा हुनुहुन्थ्यो। त्यसैले सम्भावना बलियो थियो। उहाँले हारुकी मुराकामी, गेराल्ड मोर्नन, क्यान स्यु जस्ता अरू बलिया दावेदारहरूलाई पछि पार्नुभयो।
यो छनौटले हालका विजेताहरू जस्तै जोन फस, हान काङ, आनी एर्नो, लुइस ग्लुकको साहित्यिक उचाइको लहरमा उहाँले पनि थपेको छ।
एकदम।
नोबेल छनौट प्रक्रिया त सधैँ गोप्यतै नै रहन्छ, मनोनयन गोप्य हुन्छ। स्विडिस एकाडेमीको समितिले, अहिले एन्डर्स ओल्सन अध्यक्ष छन्, निर्णय लिन्छ। तर कतिपयले हालैका वर्षहरूका पुरस्कारबारे टिप्पणी पनि गरेका छन् नि।
एउटा चाखलाग्दो टिप्पणी के आएको छ भने केही वर्ष अघि बब डिलन सङ्गीतकार र पिटर ह्यान्डके अलि विवादास्पद लेखक जस्ता अलि असामान्य वा अजीब मानिएका छनौटहरू भए।
अँ अँ
त्यसपछि एकाडेमी फेरि क्रास्नाहोर्काई, फोसे, ग्लुक जस्ता शुद्ध वा ठोस साहित्यिक लेखकहरूतिर फर्क्यो कि भन्ने छ। यसले गर्दा कतै पुरस्कार फेरि अलि बोरिङ वा अनुमान गर्न सकिने पो बन्दै गएको हो कि भन्ने हल्का टिप्पणी पनि सुनिएको छ। तर यो एउटा दृष्टिकोण मात्रै हो।
जे होस्, हङ्गेरीमा त यो पुरस्कारलाई राम्रै रूपमा लिएको देखिन्छ। समाचारमा त त्यहाँका प्रधानमन्त्री भिक्टर ओर्बानले पनि उहाँलाई बधाई दिएको कुरा आएको छ। यद्यपि क्रास्नाहोर्काईको काम र ओर्बानको राजनीति त खासै मिल्दैन होला।
त्यो त हो। क्रास्नाहोर्काईको लेखनले प्राय शक्ति संरचना, नियन्त्रण, सामाजिक विखण्डनप्रति आलोचनात्मक नजर राख्छ, जुन कुनै पनि राजनीतिक सत्तालाई मन नपर्न सक्छ। तर नोबेल जस्तो ठूलो पुरस्कार पाएपछि राष्ट्रिय गौरवको विषय बन्छ। त्यही भएर बधाई आउनु अस्वाभाविक चाहिँ होइन।
ल, अब छलफलको अन्त्यतिर आयौँ हामी। यत्रो कुरा गरेपछि क्रास्नाहोर्काईको लेखनको खास चुरो कुरो के रहेछ त? यति धेरै स्रोतहरू हेर्दा के कुरा सबभन्दा महत्त्वपूर्ण लाग्यो?
मेरो विचारमा त उहाँको लेखनको मुटु भनेको त्यो द्वन्द्व नै हो। एकातिर मान्छेको अवस्था, समाजको पतन, अराजकता, अर्थहीनताको त्यो डरलाग्दो सर्वनाशकारी चित्र छ। अनि अर्कोतिर त्यही अन्धकारको बीचबाट पनि कला, सौन्दर्य अनि मान्छेको सिर्जना गर्ने शक्तिको अटल विश्वास पनि झल्किन्छ। उहाँको त्यो विशेष खालको लामो वाक्यहरूको शैलीले पनि यही जटिलता र निरन्तरतालाई समात्न खोलेको जस्तो लाग्छ।
र नोबेल पुरस्कार दिँदा एकाडेमीले भनेको त्यो कुरा, सर्वनाशकारी आतंकको बीचमा कलाको शक्तिलाई पुनः पुष्टि गर्ने उनको आकर्षक र दूरदर्शी रचनाका लागि, ले पनि ठ्याक्कै यही कुरालाई समात्यो, होइन त?
बिल्कुल। त्यो भनाइले उहाँको कामको सारलाई निकै सुन्दर ढङ्गले भनेको छ। त्यो सर्वनाशकारी आतंक उहाँका उपन्यासहरूको पृष्ठभूमि हो, तर त्यसको जवाफ वा सान्त्वना चाहिँ उहाँले कलाको शक्तिमा खोज्नुहुन्छ।
अन्तमा एउटा प्रश्न मेरो मनमा आइरहेको छ। क्रास्नाहोर्काईका कृतिहरू, जसले सामाजिक पतन र व्यक्तिगत एक्लोपनको गहिराईमा पुगेर अर्थ खोज्न खोज्छन्, के ती आजको यो विभाजित, अन्योलग्रस्त अनि कहिलेकाहीँ उस्तै सर्वनाशकारी लाग्ने संसारमा झनै बढी सान्दर्भिक छन् त?
यो निकै महत्त्वपूर्ण प्रश्न हो। उहाँको एउटा भनाइ पनि छ, साहित्यले सायद अराजकतालाई अल्पविरामले मात्रै जोड्न सक्छ।
ए।
यसले के सङ्केत गर्छ होला? के कथाकथनले हाम्रो यो टुक्रिएको संसारलाई पुरै जोड्न सक्दैन, तर कम्तीमा त्यसलाई बुझ्ने, सामना गर्ने र त्यसमा क्षणिक सौन्दर्य वा अर्थ खोज्ने एउटा बाटो चाहिँ बन्न सक्छ कि? यो सोच्नुपर्ने कुरा हो।